जीवनको पहिलो घर बनाउँदै, त्यो पनि बर्खा लगतै, यानि कि असोजबाट सुरु गर्ने सोच्दै हुनुहुन्छ भने अब बजारमा थुप्रै हल्ला सुन्नु भएको होला, होइन? अब नक्सा पास 1 लाखमा पनि हुन्छ, नक्सा पास 5,000मा पनि हुन्छ। त्यसै गरी तपाईँको घर 1500 स्क्वायर फिटमा पनि बनाउँछु भनेर आउलान्, कसैले 3,000मा आउलान्, 3500मा आउलान्, होइन, 4,000मा आउलान्, 5,000मा आउँछन्। अब यी यस्ता कुराहरू कतिको मिथ हो, कतिको राम्रो हो, कस्तो कस्तो कुराबाट बस्नुपर्छ र यो असोजसम्मको यो 2 महिनामा चाहिँ तपाईँहरूले के के कुरा चाहिँ फिनिस गरेर राख्नुपर्छ त? अब सुरु गरौँ। पहिलो नम्बरमा छ, तपाईँसँग जग्गा छ कि छैन। अब जग्गा छैन भने त राम्रो जग्गा खोज्नु पर्यो। तपाईँको जग्गा अब एउटा पार्किङ, एउटा लिभिङ अनि चाहिँ दुईवटा बेडरुम तपाईँको ग्राउन्ड फ्लोरमा सोच्दै हुनुहुन्छ भने अथवा 735 स्क्वायर फिटसम्मको घर बनाउने सोच्दै हुनुहुन्छ भने चाहिँ तपाईँले करिब करिब 3 आनादेखि 3.5 आनासम्मको जग्गा त चाहियो नै काठमाडौँमा, त्यो पनि कम्पलसरी। र त्यसै गरी अब दोस्रो स्टेप भनेको तपाईँको जग्गामा कस्तो खालको घर बन्छ। नम्बर वान त अमिन मेजरमेन्ट गराउनु पर्यो। त्यसको कारण चाहिँ तपाईँको छिमेकीसँग कुनै पनि खालको वाद विवाद नहोस्, पछि सन्धियारको सिग्नेचर जुन नक्सा पास गर्ने बेलामा चाहिन्छ, त्यो कुराहरू अहिलेदेखि नै हामीले प्रक्रिया तरिका लग्यौँ भने पछि तपाईँहरूलाई गाह्रो हुँदैन। र मैले अघि नै भनिसकेँ, तपाईँको जग्गामा कस्तो नक्सा बन्छ त। कुनै पनि एउटा इन्जिनियरिङ घर सम्बन्धी विज्ञ मान्छेलाई लगेर त्यहाँको जग्गामा कस्तो नक्सा बन्छ, तपाईँको रिक्वायरमेन्ट के हो, सबै कुरा तपाईँको नक्सा 2D floor plan र 3D बनाउनको लागि करिब करिब 15देखि 20 दिन लाग्छ। हो, यो कुरा पनि छुट्याउनुपर्छ। र त्यसमा कति बजेट आउँछ, त्यसमा कस्तो खालको डन्डी युज हुन्छ, स्ट्रक्चर एनालाइसिस गरेर तपाईँको जग कस्तो बलियो छ कि छैन, भूकम्प आउँदाखेरि कतिको थेग्न सक्छ, सबै कुरा ध्यान दिएर तपाईँको यो सुरुको 2 महिना चाहिँ नक्सा पास, डिजाइनिङ, स्ट्रक्चर एनालाइसिस, त्यसको इस्टिमेसन र तपाईँको सबै कुरा मेन्टल्ली प्रिपेयर हुनको लागि चाहिँ प्रयोग गर्नुपर्छ। र कुरा आयो, अब तपाईँले बजारमा चाहिँ 5,000मा पनि नक्सा बनाइदिन्छु भन्ने मान्छे आउँछन् र 1 लाखमा तपाईँको नक्सा पास गरिदिन्छु भन्ने मान्छे पनि आउँछ। अब 5,000 र 1 लाखमा डिफ्रेन्स चाहिँ के छ होला त? हुन सक्यो 5,000मा गर्ने मान्छेले पनि राम्रो नै गर्नु होला, तर तपाईँले एउटा कुरा ख्याल गर्नुपर्छ कि कुनै पनि ड्राफ्टरले तपाईँको घरको डिजाइन गर्दैछ भने उसले जम्मा एउटा घर गरेर गर्दैछ कि, कसैले डिप्लोमा गरेर कुनै पनि हावातालमा एउटा सानो नक्सा बनाउँदैछ कि, अथवा कुनै पनि आर्किटेक्ट 4-5 वर्ष पुरानो आर्किटेक्ट जसले चाहिँ 2-3 हजार घरको नक्सा बनाइसकेको छ उसले बनाउँदैछ कि। राम्रो मान्छेले नक्सा कोर्दाखेरि तपाईँको जमिन जुन एकदमै महँगो छ त्यसको कर्नर कर्नर एभ्री स्पेस चाहिँ उसले एकदमै भ्यालु गरेर डिजाइन गर्छ। हो, यी कुराहरूमा पनि ध्यान दिनुपर्छ। र अब कुरा गरौँ बजेटिङको। 1500, 2,000, 3,000, 3500 यस्तो स्क्वायर फिटमा घर बनाइदिन्छु भन्ने मान्छे बजारमा छ्याप छ्याप्ती छन्। तर तिनीहरूलाई सोध्नुपर्ने प्रश्न भनेको चाहिँ तपाईँको घरमा कस्तो खालको मटेरियल युज गर्छन् त, होइन? अब 3500मा घर सक्दिन्छु अथवा कुनै पनि मान्छेले 1500मा, 2,000मा, 2500मा घर सक्दिन्छु भन्छ, तर त्यसमा कस्तो खालको मटेरियल युज हुन्छ, बाहिर कति इन्चीको वाल लाग्छ, कुन सिमेन्ट युज हुन्छ, कुन रेन्फोर्समेन्ट युज हुन्छ, कस्तो खालको सेनिटरी आइटम युज हुन्छ, यी कुरा थाहा हुँदैन। तपाईँलाई जुनसुकै ठाउँबाट पनि कसैले सस्तोमा घर बनाउँछु भन्दैछ भने तपाईँको घर कमजोर बनाएर मैले खान्छु भन्न खोजेको हो। यो कुरा तपाईँले दिमागमा राख्नु नै पर्छ। त्यही भएर तपाईँले घरको इस्टिमेसन गर्दाखेरि कुनै पनि एउटा कसैलाई कन्स्ट्रक्सनको लागि दिँदै हुनुहुन्छ भने बिओक्यू अन्डरमा बस्नुहोस्, जसमा चाहिँ तपाईँको घरमा कस्तो मेटेरियल युज हुन्छ, कस्तो खालको आइटमहरू युज हुन्छ, फिनिसिङमा, स्ट्रक्चरमा सबै कुरा नै त्यहाँ डिटेलली लेखेको हुन्छ। तपाईँको सेनिटरी आइटमको प्राइस, तपाईँको बत्तीको प्राइस, सम्पूर्ण आइटमको प्राइस हो। यसरी बिओक्यूमा बसेर घर बनाउँदाखेरि तपाईँको घर बलियो, राम्रो, सस्तो र छिटो बन्छ। जीवनको पहिलो घर बनाउँदै हुनुहुन्छ, अझै दुविधा के कस्ता दुविधा तपाईँको माइन्डमा छन्, ती कुराहरूलाई तपाईँलाई पोख्नु मन छ भने कमेन्टमा पोख्नुहोस्। त्यसलाई चाहिँ हामीले जति सक्छौँ एन्सर दिन त्यति कुराहरू चाहिँ हामी ट्राई गर्नेछौँ।